वृद्ध भत्ता फान त पाइया छ पातै फरार पातै फरार, देशैभरि वाम गठबन्धन मनाइ हजार। त्यही भएर हो कि अब माथि बुढा नेताहरूले युवालाई नपट्यायो। अब जोस यहाँ गरेकै छैन। युवा भन्ने हाम्रो जोस छ भने यहाँ हल्ला भयो भने सिधै एउटा मन्त्री पद जान्छ। त्यति 5000 बुझेर दौरा सुरुवाल फेरेर सोध्न मर्न पा स्वर्गमा पुगिन्दो भन्ने छ। ती मेरा 5 भाइ छोरा 5 बहिनी छोरी, एउटो छोरो जापान छ, एउटो छोरो क्यानाडा छ, छोराले पैसा बुहारीलाई पठाउँछ। गाउँमा बस्ने बुढाबुढी हेरेको हेरै धन्न 51 सालमा आएको एमालेको सरकार र कम्युनिस्टको सरकारले वृद्ध भत्ता दियो थियो र आज ती छोराले पैसा नपठाए पनि मैले त्यही भत्ताले काम चलाएँ। निर ताली बजाउने यसो हे निर जहिले रिसाउने निर जहिले रिसाउने निर वाइसिएल र युवासँग मिल्दा तरुण दल किन रिसाउने, हो कि होइन? फेरि एकचोटि जाओस् त, युवाको जोसै छैन है गान्धी, नास्ता नखाएर है क्या। फेरि है त अलि जोस हे निर जहिले रिसाउने निर जहिले रिसाउने निर युवा सङ्घ र वाइसिएल मिल्दा तरुण दलका बुढा किन रिसाउने, हो कि होइन? होइन, अहिले पनि भात लाएर हिँड्यो है क्या। ओहो, के अरे तपाईँको नाम? उहाँको नाम के हो? ए नाम्रा कतिवटा त्यो नाम्रा नाम्रा हुँदा हुँदै पछि नवराज भएको के। मेरो एउटा आएको थिएँ, दुईटा भयो थियो है, म त कसरी हो यो हो नि त लाइन। अब त कम्युनिस्टमा त एक को दुई हो सिधै, हो कि होइन? खासै मजा आएको छैन अहिले। किन हाँस्नु हो भनेको त यहाँ उल्टे देखेर है क्या। कहिले कहिले त बुढो मान्छेको उल्टे सोल्टे भरै पाइन्न। ठिकै छ, यो उल्टे लाउँदा पनि फाइदा छ। अहिले उल्टे लायो भने साँझ घर काट्दा सिधै सोल्टे हुन्छ, हो कि होइन? अझै पनि जानकारी छैन। ऊ गीत गाउन पऱ्यो कि हे कुटुमा कुटु, मैले चुनावका बेला गाउने गीत है, कुटुमा कुटु काङ्ग्रेसको मुटु, हो कि होइन? अझै पनि छैन, अझै पनि जाँगर आएको छैन। यसरी देश चल्दैन। त्यही भएर हो कि अब माथि बुढा नेताहरूले युवालाई नपट्यायो। अब जोस यहाँ गरेकै छैन। युवा भन्ने हाम्रो जोस छ भने यहाँ हल्ला भयो भने सिधै एउटा मन्त्री पद जान्छ। ल एकचोटि जाँदा त तपाईँ मान्ने हो, मानिने होइन मान्ने हो। सबैले मान्ने मान्छे त हो नि हो। हामी सबै मान्ने कता हो त्यहाँ आउनु पर्ने हो। म बुढो मान्छे एकछिन घाटाङ घोत्रोङ गर्छु, को को हुनुहुन्छ के हुनुहुन्छ, कति राम्रो। आज त सबै माला लाएर है। तपाईँ टाउका चस्मा लगाएको किन? यो चस्मा लाउनुको फेरि अर्कै कारण छ कि आँखा बिग्रो आँखा लाउने, दिमाग बिग्रो टाउका लाउने, मुटु बिग्रन्छ छातीमा लाउने, किडनी बिग्रन्छ कम्मरमा लाउने भनेर तपाईँलाई भनेको होइन। ओहो बास्तोला, उहाँको थर बास्तोला किन रहेको थाहा छ? जो मान्छे बास बस्न आउँछ तँलाई त्यो बास बस्न आउने मान्छेलाई एक तोला सुन दिने भएर बास्तोला भएको हो कि होइन? पोखराको बास्तोला राम्रो गर्नुहुन्छ। हाम्रो महेन्द्र पाण्डे हुनुहुन्छ, उहाँको त मन पनि चिल्लो टाउको पनि चिल्लो। मैले नुवाकोटमा भेटेको थिएँ, कति आनन्द भएको थियो। कस्तो बुद्धिमानी नेता, गमक्कको नेता, गम्भीरको नेता हुनुहुन्छ। एकचोटि उहाँलाई ताली बजाइदिउँ सबैले। ठिक छ ल। युवाहरूले ताली बजाउन पनि जान्नुपर्छ। कहिलेकाहीँ यो ताली बजाउन छोडिएन भने कहिलेकाहीँ के पर्छ के पर्छ दाउन पुगेर तन्दुरी पनि हान्न पर्छ नि। अहिले ताली बजाउँदै गयो भने तन्दुरीलाई काम लाग्छ नि भनेर होइन। हामी सबै देश विकास युवा विकास गर्ने युवा हो कि होइन? अझै पनि जाँगर छैन। त्यही बाबुलाई छ नि हिजोकाल छोड्या रहन्छ चेची आज। ए राजीव पारी आउनु होला। तपाईँ त मान्ने हो कि होइन र? पोखराको ओहो, अहिले त गोरो हुनुभएछ गाडी। त्यो चुनावमा दौड्दा दौड्दा कालो भएको अहिले गोरो हुनुभएछ। सबैलाई आशीर्वाद छ। हाम्रो रमेश हो उहाँको नाम। तर जे भए पनि नेपालमा कम मान्छेले मात्रै राजनीति गर्छन्। बुढाबुढी उनीहरूका बुढाबुढी जो लाग्छन्, कहिले धादिङ पुगेका छन्, कहिले काभ्रे पुगेका छन्। राम्रो छ, एकचोटि फेरि गरिदिनु त। सचिवालय हो, ए सचिवालय सदस्य हो। चुनाव कहिले हो? एक हप्ता पछि। ल ठिकै छ। अब मैले धेरै लामो कुरा नगरिकन ज्यान चिलाउँछ कि बाबुको पनि ज्यान चिलाउँछ। मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। काठमाडौँमा अझ पानी त पाइन्न, कोही यता घर परिछ फेरि। ल ठिकै छ। अब यो वाम गठबन्धन युआइसिएल र युवा सङ्घ धेरै लामो कुरा बोल्न भएको छैन। हाम्रो सचिव अहिले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। जे होस् आज कार्यपत्र प्रस्तुत गर्ने भनेर नयाँ कोट लाएर आउनु आएको छ। यसो हेऱ्यो हाम्रो उहाँ सरले फेरि आज नयाँ मोजा किनेर लाउनु आएर चाहिँ त्यही भएर देखाउनुलाई यसो नयाँ मोजा लगाएको देखाउन पर्यो। ठ्याक्कै यस्तो बसिदिएपछि त नयाँ कसो पऱ्यो स्टिकरै सित हो कि होइन? जो सबैलाई सम्मान गर्दै मैले एउटा गीत गाएको थिएँ हाम्रो पार्टीको लागि। तपाईँको नाम के अरे? ए चन्द्र लामा हो त। उहाँको थर लामा होइन, उहाँको लामा थर किन भएको भने उहाँको हात लामा भएर लामा भयो। हात लामा पनि मिटरमा होइन, कसैले केही दिन पर्यो भने ठ्याक्कै दिनुहुन्छ, त्यसो भएर उहाँको लामा भयो। मन ठुलो छ कि, त्यही भएर मैले एउटा गीत गाएको थिएँ, हे 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, हो कि होइन? जे होस् बाबुलाई चाहिँ हो कि कालो पनि ठ्याक्कै कालो रहेछन् गाए, म जत्तिकै साना कोदावटी खाएर होला, साना कोदावटी खायो भने मान्छे कालो हुन्छ। यो जतिको कालोलाई पो कालो भन्ने, ऊ जतिको कालोलाई, म जतिको कालोलाई त ओ तिनी बाबु जतिको कालोलाई कालो भनेर हो नि। अलिअलि कालोलाई पो कालो, धेरै कालोलाई त कालो, अलिअलि कालोलाई कालो, धेरै कालोलाई कालो हो कि होइन? छैन, अझै पनि जागर छैन। ल यता कुर्सी खाली छैन, यतापट्टि आउनुहोस् त। भिडियो खिच्नु भएको छ है, त्यो राम्रै चल्यो सब। मैले एउटा गीत गाउँछु, वास्तवमा कम्युनिस्ट के हो भनेर। त्यो गीत रमाइलो नहुन सक्छ। के भयो? ए सही, राम्रो गर्नुभएछ, राम्रो गर्नुभएछ। अभिवादन छ कमरेडलाई। यो कमरेड फेरि दुई तरिकाको हुन्छ। एउटा कमरेड भनेको कम रातो हुन्छ, एउटा कमरेड भनेको थोरै रेट भएको हुन्छ। अनि तपाईँ कौना पर्ने भन्ने कुरो छुट्टै कुरो हो। मैले एउटा गीत गाउँछु, यो वृद्धहरूको पार्टी पनि एमाले हो, कम्युनिस्ट हो, माओवादी हो। मैले एउटा गीत गाएको छु, त्यति गीत सुनेपछि रमाइलो गर्छु, धेरै लामो गर्दिनँ। हे पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, उबेला पाले मराई मैले दुःख गरी गरी, जन्मे हुर्के छोरछोरी पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाए। अहिले बुढा बुढी टकरा टुकुरु कहिले हुन्छ थाहा छैन घुग्रु। यति राम्रो गीत गाएँ, कसैले ताली बजाए। ती मेरा पाँच भाइ छोरा, पाँच बहिनी छोरी, एउटो छोरो जापान छ, एउटो छोरो क्यानाडा छ। छोराले पैसा बुहारीलाई पठाउँछ। गाउँमा बस्ने बुढाबुढी हेरेको हेरै धन्न 51 सालमा आएको एमालेको सरकार र कम्युनिस्टको सरकारले वृद्ध भत्ता दियो थियो र आज ती छोराले पैसा नपठाए पनि मैले त्यही भत्ताले काम चलाएँ। त्यही भएर यो 5000 हुँदैछ, मलाई त कति खुसी लाग्छ। अब यो दौरा सुरुवाल फेर्ने हो। ट्याक्क त्यति 5000 बुझेर दौरा सुरुवाल फेरेर सोच्न मर्न पा स्वर्गमा पुगिन्दो भन्ने छ।
त्यही भएर 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, आफ्नो गाउँ आफै बनाउन र पनि आथ्यो, हो कि होइन? बुढी भन्छ किन्दै मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। त्यस्तै सरकार फेरि नि चाहिया छ नै आइभ्या छ कि? त्यस्तो सरकार फेरि नि आइभ्या छ, वृद्ध भत्ता फान त पाइया छ, पातै फरार पातै फरार, देशैभरि वाम गठबन्धन मनाइ हजार। झ्याप झ्याप झ्याप। ल उठेर ढैया पुतला गर्नु, सिधै केन्द्रीय कमिटीमा आइन्छ। आउनु तपाईँ यहाँ आएर नाच्नु हो भने केन्द्रीय सचिव पक्का। ल भनेपछि सहयोगी मन रहेछ, पदको लोभ रहन्छ। ल तपाईँ आउनुहोस्, म सन्तोष छैन न हो, ल यहाँ आउनुहोस्। हो जे होस् झुसिल गिरो जस्तो टक्क दारी छ, मुस्कान राम्रो छ होइन, भुँडी टक्क रहेछ गाँठी। युवाको यो भुँडीले अर्कै जनाउँछ है, यस्तो भुँडी भयो भने काङ्ग्रेस है भन्ने प्रमाण हुन्छ। त्यही भएर यो भुँडी घटाउनु पर्यो, एकचोटि धैया पुतला गरौँ। सिधै सचिव, एकता भएपछि सिधै सचिव नाच्यो भने ल। मैले चुनावका बेला गएको थिएँ गीत, हे देशैभरि ठुलो हावा चलेछ काङ्ग्रेसको, बुढो रुख ढलेछ फुल्यो बामरी। खै त नाच्यो अझै हे गोर्खा मनका मना काङ्ग्रेसलाई जिताउने अब त गइसके जमाना, हो कि होइन? हे देशैभरि ठुलो हावा चल्यो नि, काङ्ग्रेसको बुढो रुख बर्लङ्गै ढल्यो नि भनेपछि सचिव बन्न मन छैन। यहाँ सिधै उम्मेदवारी दर्ता सुरु भनेपछि बल्ल बल्ल आउने। ठिकै छ, पद ठुलो कुरा होइन, काम ठुलो कुरा हो। देशमा युवाहरूले नगरे कसले गर्छ? अब हामी बुढा त, म बुढो त कामै छैन, अरू केही आश छैन, उही भत्ता आउला र खाम्ला भन्ने आश। त्यही भएर सबै गर्ने तपाईँहरू युवाले हो, गर्नुहोस्। लामो कुरा नगरौँ, किनभने यहाँ युवाहरू आएको बेला यसो माइन्ड फ्रेस गरौँ भनेर वा वा भन्नुहोस्। एउटा गजल भन्छु, खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन्नुहोस्। जे होस् उहाँको घरमा बाख्रा रहेछ, गाउँतिर वा वा राम्रो गर्नु हुँदो रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। वाइसिएल र युवा सङ्घका युवाहरू नमिलेसम्म नेपाल राष्ट्रको राम्रो घरबार हुँदैन। ठिकै बोले, कारवाहीमा त पर्दैन नि, फेरि यता सोध्न पर्यो, सिधै कारवाहीमा पर्यो भने। तर यसको खास गजल के हो भने, खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है वाइसिएल र युवा सङ्घका कार्यकर्ताहरू हो, युवा साथीहरू हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। सन्देश पनि त दिन पर्यो। तर म कलाकार आएपछि कलाकारको कुरो पनि उठाउन पर्छ। हाम्रो देशको संस्कृति बचाउने जिम्मेवारी पनि युवासित छ। एउटा गीत छ, मैले काठमाडौँ सुनेको, हाम्रा पाला कति राम्रा गीत थिए। काठमाडौँ आएको केटा र केटी दोहोरी खेलेका, केटाले केटीलाई भन्छ, केटाले भन्छ ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला, केटाले भन्छ। अनि फेरि केटीले फर्काउँछ के भनेर, हे यो कुरा त यिनलाई नै थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ। यस्तो खालको संस्कृति छ। यो संस्कृति बचाउन पनि यो युवाले अगाडि बढाउनु पर्छ हो भने एकचोटि ताली बज्छ, त्यो कुरा मलाई अब लामो नगरौँ। फेरि मलाई कतिले चिन्नु भएको थियो, चिन्नु भएको थिएन, तर स्थानीय निर्वाचनको बेला मैले एउटा गीत गाएको थिएँ, राजनीति भनेको देश बनाउनलाई जे पनि हुन्छ। मैले त्यतिखेर चुनाव लड्दा काङ्ग्रेस र माओवादी सँगै लडिया थिए, एमाले छुट्टै लडिया थिए। त्यति बेला मैले एउटा गीत गाएको थिएँ, त्यो गीतले धेरै राम्रो भएको थियो, तर राम्रो भयो पछि एकता भयो। मैले त्यतिखेर गएको थिएँ, कतिले युट्युबमा पनि हेर्नु भएको थियो होला। हे निर जहिले रिसाउने निर जहिले रिसाउने निर भन्न मन लागेको छैन फेरि। भनौँ कि नभनौँ? माधव भनौँ, मैले स्थानीय निर्वाचनमा भनेको गीत। हे निर हो, ए रिसाउनु भयो, एकता बिग्रन्छ है भन्ने टेन्सन रहेछ। ठिकै छ, मैले गाएको थिएँ हे निर जहिले रिसाउने निर जहिले रिसाउने निर एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माओवादी मिसाउने, पहिला गाएको थिएँ। त्यसपछि फेरि हाम्रो एकता भयो। मैले गाएको गीत मात्रै भनेको, समय यसरी परिवर्तनशील भयो भने। हे निर जहिले रिसाउने निर जहिले रिसाउने निर एमाले र माओवादी मिल्दा काङ्ग्रेस फेरि किन रिसाउने, हो कि होइन? अब देश काङ्ग्रेस त भ्याइसक्यो, अब सिधै बागमतीमा गएर खोजे हुन्छ भन्दै राम्रै म पनि नेतै हुँ कि बुढो भइसकेँ कि चढाक चुडुक दारी काटे त माधव बास्तोलाई जति त्यो चाहिँ देखिन्छु कि क्या। ल ल ठिकै छ, यति भन्दै म गएँ। एकचोटि मन पऱ्यो ताली बजायो, केही जान्दिनँ। ल ए के हो काङ्ग्रेस रहेछ क्या मनी घचा घोचो पार्छ हो नि त, अब त्यो पनि उपाय छैन भन्दै ल गएँ, एकचोटि ताली बजाइदिएँ। ए यो चस्मा कसको हो? यो चस्मावालालाई चाहिँ केन्द्रीय सदस्यमा मनोनयन भए पनि।